हेलो नमस्ते सबैजना आराम कुशल हुनुहुन्छ नि? हामी च्याप्टर 46 सम्म आइपुग्यौँ। छिरी भूगोल र यसको पनि यो जोग्राफिकल फिचर्स, त्यसको पनि सुदोगोनमा हामी चाहिँ आइसकेका छौँ है। सुदोगोन भनेको चाहिँ राजधानी क्षेत्र है, राजधानी वरिपरि या त राजधानी क्षेत्र भन्दाखेरि हुन्छ। जस्तो नेपालको राजधानी चाहिँ काठमाडौँ हो। अब राजधानी क्षेत्रमा चाहिँ के के पर्छ त भन्दा काठमाडौँ, भक्तपुर, ललितपुर, अब उपत्यकाभित्र त्यहाँनिर नजिकै पर्छ नि त हो। त्यसरी नै अब सौलको आसपासमा पनि केही अन्य जोडिएको सहरहरू छन् होइन, तिरै त्यसरी चाहिँ हामीले बुझ्यौँ भने हुन्छ। अब सेङ्गा केफोप सिधा विचार गरी हेरौँ। यो भन्नुभन्दा अगाडि चाहिँ अब यो पढाइरहँदाखेरि भाषा अरूको हुँदाखेरि चाहिँ अब केही केही ग्रामरहरू पढ्दा पढ्दै ग्रामरहरू मिक्सअप हुन्छ है। त्यस्तो अवस्थाहरूमा चाहिँ मिस्टेक हुन्छ, जस्तो फानम्यन्ने है, त्यस्तो खालको कुराहरूमा या त मुल्लोन होइन, यो मात्रै नभएर त्यो पनि त्यस्तो कुराहरूमा चाहिँ अवश्य पनि भनेर कति ठाउँ मैले त्यो भनिदिएको छु होइन। थामान यद्यपि फानम्यन भनेको छ यस्तो हुन्छ हुँदैन भन्ने ठाउँहरूमा फानम्यन भनेको चाहिँ भन्दैमा त्यस्तो त्यस्तो खालकोहरू चाहिँ धेरै ठाउँ प्रयोग गरिएको हुनसक्छ। त्यो चाहिँ केही कुरा अब कहीँ कतै चाहिँ अब व्याख्या गर्नु चाहिँ भुलेर अब कहीँ कतै चाहिँ अब यो ग्रामर हो कि यो वर्ड हो भन्ने कुराहरू पनि अन्दाज गर्न नजानेर चाहिँ त्यस्तोहरू चाहिँ भइरहेको छ है। अनि अर्को चाहिँ कामको व्यस्तता, त्यो व्यस्तताको बावजुद पनि यसरी त चाहिँ भिडियोहरू बनाइरहँदाखेरि चाहिँ अब सबै कुरा चाहिँ तयारी भएर चाहिँ गर्न नसकेकोले गर्दा चाहिँ त्यस्तो भइरहेको छ। त्यसलाई चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ र मुख्य कुरा त यस्तो व्यस्ततामा तपाईँहरूले पनि अध्ययन गरिराख्नु भएको छ, मैले पनि सकभर तपाईँहरूलाई सहज होस् भनेर भिडियो बनाइरहेको छु है। तपाईँहरूको र मेरो दुईजनाको प्रयासले चाहिँ हामी दुवैको कल्याण होस् है, हामी सबैजनाको कल्याण होस्। यहाँहरू सबैजनालाई शुभकामना। अब सेङ्गा के फोप्सिदा विचार गरी हेरौँ। 다음은 한국의 수도권에 있는 여러 장소를 보여주는 사진입니다 भने चाहिँ यो चाहिँ अब कोरियाको चाहिँ राजधानी, कोरियाको राजधानी कहाँ हो भन्दाखेरि सौल होइन। सौलमा चाहिँ भएको 여러 भनेको चाहिँ विभिन्न होइन, धेरैवटा चाहिँ छाङ्सो ठाउँहरू चाहिँ लाई चाहिँ देखाउने चिनाउने चाहिँ के हो भन्दाखेरि तस्बिर। 청와대 भनेको चाहिँ यो को बस्छ त भन्दा राष्ट्रपतिको कार्यालय होइन। अनि छङ्खेछन भनेको चाहिँ अब यो मान्छेहरू चाहिँ यो नदी हो, नदीभन्दा छन भन्ने बित्तिकै खोला, नदी त खाङ ठुलो भइहाल्छ, छन भनेको सानो एउटा खोला हो, त्यहाँ चाहिँ अब हिँड्ने आराम गर्ने ठाउँहरू चाहिँ बनाएको छ। विशेष गरेर तपाईँहरूले आफैले प्रत्यक्ष अवलोकन गर्नुभएको छ। अनि थोङथेमुन, अब यो थोङथेमुन हामी नेपालीहरू प्राय सबै धेरैभन्दा धेरै नेपाली भेटघाट गर्ने ठाउँ। नामसान टावर, यो ठाउँमा तपाईँहरू जानै भएको छ। अनि सुवन वासङ भनेको यो सुवनमा हो होइन। जस्तो अघि मैले भने नि सुदोगवन भन्ने बित्तिकै चाहिँ अब राजधानीलाई मात्रै समेट्दैन, राजधानी क्षेत्र भन्ने हुन्छ होइन, एउटा क्षेत्र ठुलो। सुवन त सौल त होइन नि त, सुवन र सौन त फाल्टै फाल्टै हो, तर पनि सुवनको वासङ भन्ने यो चाहिँ सुवनको चाहिँ के भन्छ एउटा किल्ला, कसले बनाएको भन्दाखेरि छङ्जोले बनाएको। कुन सिधेमा भनेको छोसन सिधेमा होइन। अनि इन्छन, अब इन्छन पनि त फाल्टै ठाउँ हो नि त, सहर त एउटै होइन, तर इन्छन पनि सुदोगोनभित्रै पर्यो। त्यो भनेको इन्छन खुक्जे खोङ्गान भनेको चाहिँ इन्छन इन्टरनेसनल एयरपोर्ट तपाईँहरूलाई थाहा छँदैछ। अब एक नम्बरमा थाउम साजिन छुङ्गेछ यरबुने आल्गो हिन्नुन कोसुन अदि इम्निका भनेको छ। यो मध्येमा तपाईँहरूलाई थाहा भएको ठाउँहरू चाहिँ कुन कुन हो भन्दा हामी प्रायः सबै चाहिँ परिचित छौँ। दुई नम्बरमा सुदगने मानुन सारामधरी मोय सानुन इयुनुन मोसुलकायो भने यो सुदोगनमा चाहिँ किन धेरै मान्छेहरू भेला भएर बस्छ, यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले अगाडि पनि यो थोसी वा नोङछोन भन्ने ठाउँमा पनि पढ्यौँ है। किन भन्दाखेरि हाँक्यो सिसल होइन, अनि सबै खालको खिनुङहरू अनि सानप गर्ने त्यस्तो त्यस्तो सुविधाको सामग्रीहरू चाहिँ कहाँ छ त भन्दाखेरि छिप्चुङ थियो इत्ता भन्दाखेरि सुदोगोनमा। अनि हाक्सुप मोक्फ्यो, अब क्लास पढिसकेपछि हामीलाई दिएको एउटा टार्गेट चाहिँ के के हो भन्दाखेरि सुदोगने विछि भनेको चाहिँ अब सुदोगन राजधानी परिसर, राजधानी क्षेत्रको चाहिँ कुन ठाउँमा चाहिँ अवस्थित छ, विछि भनेको चाहिँ अवस्थित स्थल, इन्गु जनसङ्ख्या अनि सान अप भनेको चाहिँ अब व्यापार व्यवसायको बारेमा चाहिँ सल्म्यङ गर्न सकिन्छ। 2 नम्बरमा सुदोगने ख्वानग्वाङ म्यङसो भने चाहिँ ख्वानग्वाङ भनेको पर्यटकीय होइन, म्यङसो भनेको चाहिँ अब प्रख्यात ठाउँहरू, स्थलहरू अथवा चाहिँ छुक्जे भनेको के हो त भन्दाखेरि महोत्सवहरू चाहिँ ख्वान्सीमुल होइन खाजीको छामिहाल्छु इत्ता भनेको छ। सुदोगवनको बारेमा चाहिँ के गर्न सकिन्छ अरे भन्दा यो पर्यटकीय स्थलहरू है, अनि यसको चाहिँ के भन्छ मेला महोत्सवहरूलाई चाहिँ के भन्छ एकदमै ख्वान्सिम भनेको चाहिँ रुचि लिएर चाहिँ के गर्न सकिन्छ भनेको उपस्थिति जनाउन सकिन्छ। अब हामीले चाहिँ के के हुन्छ त्योहरू सबै यहाँनिर अध्ययन गर्छौँ। अनि खन्यान थानवन अघि नागीमा चाहिँ अब सावे, यो सावे अघि एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो कुन कुन च्याप्टरहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि अब सावे ये होइन, यो एकदमै इम्पोर्टेन्ट छ, छङ्ची पनि इम्पोर्टेन्ट छ, अनि यो जुन छिरीबाट पनि अलिअलि सोध्छ, अनि यक्सादेखि चाहिँ विशेष गरेर यक्सादेखि एकदमै सोध्ने भनेको मैले च्याप्टरमा भनेको छु खिनमान्दक कि त युगवानसुनको बारेमा चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ, अनि सेजोङ थेवाङ होइन। अनि त्यहाँदेखि अब त्यो यो सामानहरू है, त्यो सामानहरूलाई चाहिँ के भन्छ सांस्कृतिक सम्पदाहरू जुन छ नि त्योहरू चाहिँ एकदमै त्यो खोइन्थोल अनि फिफायोङ थुङ्गम भन्ने त्यो हतियारहरू छ नि त्योहरूको कि त नाम सोध्छ कि कुन सिधेमा निर्माण भएको त्यस्तो कुराहरू चाहिँ एकदमै धेरै सोध्छ। हामीले जति यहाँनिर पढिरहेछौँ त्यो जति गाह्रो चाहिँ छैन है एक्जाममा, तर अत्याउनु चाहिँ अत्याउँछ। हामीले सबै जान्नुपर्ने हुन्छ, सबै जानिसकेपछि सहज त भइ नै हाल्छ। अनि थोसिवा नोङछुन अघि पनि मैले माथि कुरा गरेँ, थोसिवा नोङछुन तपाईँहरूलाई थाहा छ, नोङछुन भनेको चाहिँ अब ग्रामीण परिवेश यता गाउँ मात्रै भनेर बुझ्दा पनि हुन्छ। अनि थोसिए थुकजिङवा फेनवा भनेको चाहिँ सहरको चाहिँ विशेषता र परिवर्तन, यो अगाडि नै हामीले पढिसकेको च्याप्टर हो, त्यही भएर खासै यसलाई उ गर्नु परेन। अनि 1 नम्बरमा छ सुदोग्वाने मोसुपुल अतहाल्का भनेको चाहिँ अब राजधानी क्षेत्रको चाहिँ यो के भन्छ मोसु सुदोग्वान भनेको चाहिँ यहाँनिर दिइहाल्यो। यो सौल चाहिँ यहाँभित्र छ। यो तपाईँहरू केमा चाहिँ नझुकिनुहोस् भने नि यहाँनिर यो ख्यङ्गिदो किन यस्तो समस्या आइरहेछ, यो ख्यङ्गिदोभित्र चाहिँ अब सौल छ, यता पर इन्चन छ होइन, यहाँ ख्यङसाङ फुक्दो र छुङछङ फुक्दो अनि छुङछङ नाम्दो अनि यो बिचमा थेजन छ है। यो दोभित्र चाहिँ यो केहरू भन्दाखेरि ख्वाङयक्सीहरू थुकबेल्सीहरू चाहिँ पर्दैन, त्यो तपाईँहरूलाई मलाई भन्दा अझै राम्रो ज्ञान छँदैछ, किनभने तपाईँहरू धेरै अब यस्तै ठाउँहरूमा बस्नु भएको छ है। अनि हानगुके सुदो सौल थुकबेल्सी भनेको चाहिँ अब सौल थुकबेल्सी चाहिँ के हो त भन्दाखेरि कोरियाको चाहिँ राजधानी। अनि कोरियाको सुदोगवन भनेको चाहिँ राजधानी क्षेत्रको चाहिँ के भन्छ मोसुफ, यसको हेराइ आकृतिहरू चाहिँ कस्तो छ भन्ने है, संरचना चाहिँ कसरी बनेको छ भनेर चाहिँ यहाँनिर हामी हेरौँ। हानगुके सुदोइन सौरुन छङ्छि ख्यङजे मुनुवा यक्साए छुङसिम जी इदा भने यो जी आउने बित्तिकै छियक भन्ने ठाउँ क्षेत्र भन्ने हुन्छ है। अनि कोरियाको चाहिँ के हो त भन्दाखेरि यो क्रसर राम्रो चलिरहेको छैन, क्रसर नचल्दाखेरि चाहिँ समस्या आइरहेछ। हानगुके सुदोइन भनेको चाहिँ कोरियाको चाहिँ यो राजधानी चाहिँ भनेको के हो त भन्दाखेरि सौल होइन। त्यहाँ चाहिँ छङ्छि भनेको चाहिँ राजनैतिक, आर्थिक अनि यो मुन्हुवा भनेको चाहिँ सांस्कृतिक होइन, अनि यक्सा संस्कृति, यक्सा भनेको इतिहासको चाहिँ केन्द्रबिन्दु हो अरे। अनि छङवादे भनेको चाहिँ अब छङवादे अनि खुखुए धुङवा खाथुन छुयो खुगा खिग्वान अनि थेखिअपग्वा खुम्युङ खिग्वानुन खिग्वाने फोन्सा अनि काकजोङ मुनुवा सिसल यगा सिसल थेआक्यो थेख्युमो साङअप सिसल धुङी छारी छापगो इत्ता भनेको छ। यो छारी छाप्दा भनेको चाहिँ अब त्यहाँनिर चाहिँ छ या त एउटा चाहिँ त्यो अवसर समाउनु भन्ने पनि हुन्छ, एउटा चाहिँ त्यहाँ बसोबास गर्नुपर्ने पनि भन्ने पनि हुन्छ, एउटा चाहिँ यहाँ चाहिँ अवस्थित छ भन्ने पनि हुन्छ। अब यसलाई चाहिँ के हो त भन्दाखेरि छङवादे भनेको चाहिँ राष्ट्रपति भवन, अनि खुक्वे भनेको चाहिँ अब संसद भवन जस्तो नेपालमा पनि बानेश्वरमा छ नि हैन, बानेश्वरमा चाहिँ BIIC हल छ। त्यस्तै चाहिँ महत्त्वपूर्ण त्यो लगायत अन्य पनि महत्त्वपूर्ण छ भनेको खुगा खिग्वान भनेको चाहिँ राष्ट्रको चाहिँ के हो भन्दाखेरि सरकारी संस्थाहरू। अनि थेखिअप ग्वा खुम्युङ खिग्वान ए फोन्सा भने थेखिअप भनेको चाहिँ एकदमै ठुलो व्यवसायहरूको या त एकदमै ठुलो कम्पनीहरूको, अनि चाहिँ के भन्छ खुम्युङ खिग्वान भनेको चाहिँ वित्तीय संस्थाहरूको या त ब्याङ्किङ अफिसहरूको चाहिँ के छ भन्दाखेरि फोन्सा भनेको चाहिँ केन्द्रीय कार्यालय। यो राष्ट्रको चाहिँ एकदमै ठुल्ठुलो अफिसहरू अनि ठुल्ठुलो कम्पनीहरूको अनि अथवा चाहिँ वित्तीय संस्थानहरूको चाहिँ केन्द्रीय कार्यालय। अनि काक्चोङ अब विभिन्न हैन मुनवा सिसल भनेको चाहिँ विभिन्न चाहिँ सांस्कृतिकको चाहिँ सुविधाहरू। अनि योगा सिसल, योगा भनेको लिजर एक्टिभिटिज गर्दाखेरि चाहिँ के के अब बाहिर सराक सानहरू छ है, धेरै छ नि त। अब त्यहाँनिर 63 तले बिल्डिङदेखि लिएर लोट्टेहरूदेखि लिएर चाहिँ अब सबै पार्कहरू सबै छ, त्यही भन्नु खोजेको। अनि थेयाकियो त भइहाल्यो, सौल थेयाकियो, सौलको के भन्छ कोरियाकै सबैभन्दा चाहिँ स्तरीय गनिएको। थेख्युमो साङ अप भनेको चाहिँ एकदमै ठुलो व्यवसायीहरूको चाहिँ सिसल भनेको चाहिँ सुविधाहरू आदि चाहिँ यहाँनिर चाहिँ अवस्थित छ भन्दाखेरि कहाँ छ भन्दाखेरि सौलमा। खुरिगो छियाचल, अनि त्यो छियाचल बसु दुङखाथुन होइन थेजुङक्योथुङ भनेको चाहिँ सार्वजनिक यातायातहरूको चाहिँ सुविधाहरू चाहिँ राम्रो तरिकाले जोडिएको छ होइन। खाजुओ अझ इत्ता भनेको चाहिँ त्यो सुविधाको सामग्रीहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ प्रबन्ध मिलाइएको छ। अनि सौलुन छन्चे खुक्दो म्यन्जके, यो चाहिँ अगाडि पनि पढेको होइन, सबै कोरियाको चाहिँ सबै खुक्दो म्यन्जकी भनेको चाहिँ म्यन्जके भनेको चाहिँ खुक्छक ए खुक्दो भनेको चाहिँ अब सम्पूर्ण कोरियाको चाहिँ क्षेत्रफलको चाहिँ 0.6% पनि नभए तापनि होइन, 0.6% पनि पुग अपुग भए तापनि सौर्य इन्गोनुन होइन, सौलको जनसङ्ख्या चाहिँ 2020मा चाहिँ को मापदण्ड अनुसार या त 2020मा चाहिँ मापन गर्दा जनसङ्ख्या चाहिँ गणना गर्दा चाहिँ कति लगभग चाहिँ कति छ भन्दाखेरि छन्मान भनेको चाहिँ 1 करोड हो नि होइन, 1 करोड जति चाहिँ हानगुक छन्चे इन्गुगे याक अब एक अब के भन्छ कोरियाको यसलाई के भन्छ 1/5, 1/5 को चाहिँ लगभग छ भन्नु खोजेको। लगभग अब 5 करोड जनसङ्ख्या छ भने चाहिँ 1 करोड चाहिँ कति छ अरे भन्दाखेरि कहाँ छ अरे भन्दाखेरि सौलमा चाहिँ छ अरे। आज किन अलिकति पढ्दाखेरि अलिक ढिलो ढिलो भइरहेछ त्यो तपाईँहरूले बुझ्नु होला, कोही कोही बेला त्यस्तो भइ नै हाल्छ। ख्यङ्गिदो, अब यो यहाँभित्रको चाहिँ सौल भयो, सौल थुकबेल्सी छुट्टै यहाँनिर चित्रमा पनि म्यापमा पनि देखाएको छ। अब यहाँनिर के छ भन्दाखेरि यो ख्वाङजु हो नि त है, ख्वाङजु छल्ला नाम्दोमा छ, तर छल्ला नाम्दोमा भए छल्ला नाम्दो भित्र देखिए तापनि त्यो छुट्टै स्वायत्त प्रदेश हो, त्यही भएर त्यसको चाहिँ छुट्टै के छ त भन्दाखेरि म्यापमा देखाएको छ। जस्तो छनान आसानहरू या त छिन्जु होइन, त्यस्तो सानो सहरहरू देखाएको छ त वन्जु भन्ने ठाउँहरू छैन नि, यो ठुल्ठुलोहरूलाई मात्रै देखाएको छ। अनि अब ख्यङ्गिदोको बारेमा प्रान्त होइन, ख्यङ्गिदो는 한국의 9개 도 중에서 होइन, कोरियामा चाहिँ जम्मा 9वटा चाहिँ दोहरू छ प्रान्तहरू, त्यो मध्येमा चाहिँ खाजाङ मानुन इन्गुनुन खाजिगो खाजिन कोसुरो 2020년 기준에 약 होइन छनमान साम्बेक होइन 1300만 명이 यहाँनिर के थियो सान्दा भन्ने रहेछ, यहाँनिर राम्रो भएन, सान्दा भन्ने रहेछ। ख्यङ्गिदोमा चाहिँ कोरियाको चाहिँ अब ख्यङ्गिदो चाहिँ कोरियामा चाहिँ 9वटा प्रान्तहरू छ, त्यो मध्येमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको अरे। तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, ख्यङ्गिदोमा सबभन्दा धेरै जनसङ्ख्या 2020को उमा चाहिँ कति छ अरे भन्दा यहाँको जनसङ्ख्या चाहिँ 1 करोड 30 लाख जति चाहिँ मान्छेहरू चाहिँ ख्यङ्गिदोमा बस्छ अरे। अनि 서울에 넘쳐나는 인구를 수용하기 위해 हैन ख्यङ्गिदो에는 신도시가 계속 생겨나고 있고 그 영향으로 주거시설, 교육, 문화 등이 발달했다. यो 농촌 र 도시와 농촌मा पनि पढेको हैन। सौलमा चाहिँ एकदमै नम्छनानुन भनेको चाहिँ एकदमै बढी भएको चाहिँ जनसङ्ख्यालाई चाहिँ सुयङागी उये भनेको चाहिँ विकेन्द्रीकरण गर्नु। अब सौलभित्र एकदमै खचाखच भयो, त्योभन्दा अलिकति बाहिर पनि जनसङ्ख्याहरूलाई चाहिँ विकेन्द्रीकरण गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि ख्यङ्गिदो एनुन भनेको चाहिँ ख्यङ्गिदोमा, ख्यङ्गिदो भन्ने प्रान्तमा चाहिँ सिन्थोसी भनेको चाहिँ सहरको नजिकै अर्को फेरि सानो सानो सहरहरू हैन, सानो सानो सहरहरू चाहिँ लगातार के भइरहेको छ भने एउटा सिन्थोसी भनेको चाहिँ के हो त भन्दाखेरि नयाँ सहर भन्ने पनि हुन्छ, तर सिन्थोसी भनेको जनसङ्ख्याहरूलाई चाहिँ अब केन्द्रित भएको एक ठाउँको जनसङ्ख्यालाई चाहिँ अर्को ठाउँतिर राख्ने, लगभग एक ठाउँ पनि कति कति हजार हैन, 10-15 हजार अट्ने खालको सहरहरू बनाएर हुन्छ नि त अपार्टमेन्टहरू हैन, त्यस्तो चाहिँ धेरै त्यही देखा परिरहेको छ हैन। अनि त्यसैको प्रभावद्वारा चाहिँ के भन्छ, त्यसैको प्रभावद्वारा चाहिँ छुगो सिसल भनेको चाहिँ आवासको चाहिँ सुविधाहरू, 교육 भनेको चाहिँ शिक्षा, मुनवादुङ्गी फादलेत्ता भनेको चाहिँ संस्कृतिहरू पनि विकास चाहिँ भइरहेको छ। अनि छियाछल과 बसुगा सौलग्वा छाल 연결되어 있어서 매일 서울과 경기도로 오가는 직장인과 학생이 매우 많다 भनेको छ। अब सौल र चाहिँ ख्यङ्गिदोमा चाहिँ के भन्छ भन्दा छियाछल र चाहिँ बसु चाहिँ एकदमै सहज तरिकाले चाहिँ आवजावत गर्ने चाहिँ या त जोडिएको छ। छियाछल त अब जोडिएर जाने भयो, बसहरू त अब कुद्ने हो हैन। छियाछल कहाँसम्म आउँछ त भन्दाखेरि यता ओन्याङ ओन्छाङदेखि उता खोइ के भन्ने ठाउँ अलिकति ओन्याङ ओन्छाङदेखि एक स्टेसन मात्रै पर, तर निकै लामो स्टेसन पर एक ठाउँ त्यहाँसम्म आउँछ हैन सौलदेखि आउँदाखेरि। अनि त्योसँग चाहिँ एकदमै राम्रो जडान भएको भनेको चाहिँ अब सुविधा आवजात हुन सक्ने अब रेलको लिकहरू बिछाइएको चाहिँ भएर चाहिँ दिनैपछि सौल र ख्यङ्गुदोमा ओगानुन भनेको चाहिँ आवजावत गर्ने, थानीय ओदा भन्ने पनि अर्थ दिन्छ हैन। आवजावत गर्ने चाहिँ छिकजाङ इन्ग्वा भनेको चाहिँ अब काम गर्ने मान्छेहरू, कम्पनीमा काम गर्ने मान्छेहरू अथवा चाहिँ विद्यार्थीहरू चाहिँ एकदमै ज्यादा छ अरे। अनि ख्यङ्गिदोनुन इल्चिक बुत्थ नोङअप भनेको चाहिँ ख्यङ्गिदोमा चाहिँ एकदमै बिहानैबाट चाहिँ नोङअप भनेको चाहिँ यो इल्चिक भनेको चाहिँ अब बिहानै भन्दा पनि सबेरै भन्दा पनि एकदमै पहिलेदेखि भन्दा हुन्छ। नोङअप भनेको चाहिँ कृषि है, कृषि, खोङअप भनेको चाहिँ अब व्यापार है, औद्योगिक कृषि अनि औद्योगिक, अनि छुक्सान भनेको चाहिँ अब ससानो मझौलो कम्पनीहरू, अप भनेको चाहिँ अब माछा पालन। यो छुक्सान भनेको चाहिँ अर्को के हुन्छ भने मझौला पनि भइहाल्यो। अर्को चाहिँ के भन्छ पशुपालन, पशुसँग सम्बन्धित लाइभ स्टकहरू हैन। अनि अप चाहिँ के हो भन्दाखेरि माछा पालन, यरो छोङ्रुए भनेको चाहिँ विभिन्न प्रकारको चाहिँ सान अप भनेको चाहिँ व्यवसायहरू चाहिँ समान रूपले खोलखोरु भनेको चाहिँ ब्यालेन्स रूपमा चाहिँ विकास भएको छ। सबै छ अरे। अब कृषि क्षेत्रको पनि उत्तिकै विकास भएको छ पहिल्यैदेखि नै। अनि खोङअप अब औद्योगिक कुराहरू पनि, लाइभ स्टकको कुराहरू पनि, माछा पालनको कुराहरू पनि, सबै खालको चाहिँ व्यापार व्यवसायहरू चाहिँ उद्यमहरू चाहिँ बराबर समान रूपले चाहिँ विकसित भएको छ। अब इन्छन ख्वाङयक्सी भनेको चाहिँ इन्छन महानगरको बारेमा चाहिँ हामी पढ्छौँ। अनि इन्छन 한국 제2의 항구 도시로 2020년 기준으로 인구는 약 300만이 명입니다 भनेको छ। अब इन्छनमा चाहिँ के भन्छ, कोरियाको चाहिँ दोस्रो ठुलो चाहिँ के हो भन्दा बन्दरगाह, हाङ्गु भनेको चाहिँ बन्दरगाह। दोस्रो ठुलो बन्दरगाह भन्ने बित्तिकै सबभन्दा ठुलो बन्दरगाह चाहिँ को हो त भन्दाखेरि फुसानको चाहिँ बन्दरगाह हैन, फुसान हाङ्गु चाहिँ सबैभन्दा ठुलो हो। त्यो तपाईँहरूले एकदमै महत्त्वको साथ चाहिँ याद गर्नुपर्ने हुन्छ। यो एक्जाममा सोध्छ है, अघि पनि मैले भने एक्जाममा कस्तो कस्तो आउँछ भन्दा यस्तोहरू सोध्छ, यो टिक मार्क लाउनेहरूमा हैन। यो इन्छन चाहिँ कोरियाको 1 नम्बर हो हाङ्गु हो भनेर सोध्यो भने चाहिँ फेरि फेल हो तपाईँ, हैन? ए के भन्छ त्यो बेलामा चाहिँ रङ हान्नुपर्ने हुन्छ है। त्यो मापदण्ड 2020मा चाहिँ के भन्छ जनसङ्ख्या चाहिँ कति थियो अरे भन्दाखेरि 30 लाख जनसङ्ख्या चाहिँ थियो अरे, हैन? 30 लाख जनसङ्ख्या चाहिँ कहाँ थियो भन्दाखेरि इन्चन ख्वाङयोक्सीमा। अनि छेमुफोरागो हैन, छेमुलफोरागो फुल्यधन छागुन हाङ्गुएस 시작한 인천은 일찍부터 한국의 중요한 항구 도시로서 교류와 무역에서 큰 역할을 담당해 왔다 भनेको छ। अब पहिले चाहिँ यो के भन्छ, यहाँको हाङ्गुको नाम चाहिँ के थियो अरे भन्दा छेमुलफोरा भन्ने थियो अरे। छेमुलफोरा भनेर चाहिँ भनिने चाहिँ सानो बन्दरगाहबाट सुरुवात भएको इन्छन चाहिँ पहिलेदेखि नै, धेरै पहिलेबाट नै वा त सुरुवातबाट नै कोरियाको चाहिँ महत्त्वपूर्ण बन्दरगाह भएको थोसी भनेको चाहिँ सहर, बन्दरगाह भएको चाहिँ सहरको रूपमा चाहिँ के भन्छ ख्योरु भनेको चाहिँ, अब ख्योरु भनेको चाहिँ संस्कृतिको आदान प्रदान भन्ने हुन्छ या त जेको पनि आदान प्रदान दुई वा दुईभन्दा बढी देशहरूसँग चाहिँ आवजात गर्ने ठाउँ। अनि चाहिँ मुयक एस भने चाहिँ अब वैदेशिक व्यापारहरूमा चाहिँ एकदमै ठुलो भूमिका चाहिँ निभाइरहेर चाहिँ आएको हो अरे। तोहान फेरि अर्को चाहिँ 한국 최대의 공항인 인천국제공항은 동아시아의 대표적인 국제공항으로 자리 잡았다 भनेको छ। अब यो सबैभन्दा यो खतरा खतरा एयरपोर्टहरूमा जहिले पनि हङकङको एयरपोर्ट अनि छाङ्गी एयरपोर्ट भनेको सिङ्गापुरको यो इन्चन एयरपोर्टहरू नै फर्स्ट सेकेन्ड थर्डहरू हुन्छ नि, त्यही भन्नु खोजेको। फेरि कोरियाको चाहिँ छेदे सबैभन्दा हैन, छेदे सबैभन्दा ठुलो एयरपोर्ट चाहिँ कुन हो भन्दाखेरि इन्चन कुक्जे खोङगाङ हैन। त्यो चाहिँ थोङ आसियाए भनेको चाहिँ पूर्वी एसियाको चाहिँ प्रधान सबैभन्दा ठुलो हैन, अन्तर्राष्ट्रिय सबैभन्दा ठुलो भन्दा पनि अब सबैभन्दा प्रमुख है अन्तर्राष्ट्रिय ऊको रूपमा चाहिँ एयरपोर्टको रूपमा चाहिँ यो परिचित छ या त यो अवस्थित छ, यसरी चाहिँ चिनिन्छ भन्नु खोजेको। 2019년 기준으로 운항된 비행기 편수는 40만 대, अनि 이용자 수는 हैन 7,100만 명이었다 भनेको छ। अब 2019 लाई चाहिँ त्यसको त्यहाँनिर मापन गर्दा या त गणना गर्दाखेरि चाहिँ उनहाङथेन भनेको चाहिँ सञ्चालनमा या त उड्यान भएको चाहिँ यो हवाईजहाजहरूको सङ्ख्या चाहिँ कति थियो अरे भन्दा 40 मान भनेको चाहिँ 4 लाख है, 4 लाखवटा चाहिँ फिएङ्गी चाहिँ उड्यो अरे एक वर्षमा हैन। अनि त्यहाँ चाहिँ प्रयोगकर्ताहरूको जनसङ्ख्या चाहिँ कति थियो अरे भन्दाखेरि 7 करोड 10 लाख जनसङ्ख्या चाहिँ थियो अरे उडानकर्ताहरू चाहिँ। उडान भर्ने फिएङ्गीहरू चाहिँ 40,000 के भन्छ 4 लाखवटा अनि 7 करोड 10 लाख जना मान्छेहरू चाहिँ यो इन्चन एयरपोर्टको चाहिँ प्रयोग गर्यो अरे। अनि 2014 न्यनेनुन 2014मा चाहिँ इन्चन आसिया आन गेम भनेको चाहिँ इन्चन एसियन गेम चाहिँ खेचुए आयो भनेको चाहिँ सञ्चालन गरे। इन्चन एसियन गेम चाहिँ आयोजना गरेर खुइरुमी भनेको चाहिँ त्यसको नाम चाहिँ एसियन गेम इन्चन भनेर चाहिँ एकदमै विश्व रूपमा या त धेरैलाई चाहिँ के भन्छ आल्य झिगे थियो यता भनेको चाहिँ अब विश्वको धेरै देशहरूलाई चाहिँ या त पुरै चाहिँ विस्तारमा चाहिँ चिन्यो अरे। अब आराथुमेन छुवायोमा चाहिँ सुदगने थोसी मुन्जे भनेको चाहिँ अब यो राजधानी परिसर एरियाको पनि के छ भन्दाखेरि अब थोसी मुन्जे त भइ नै हाल्छ, सहर एकदमै ठुलो भइसकेपछि सहरभित्रको समस्या चाहिँ के के छ हामी हेरौँ। अब 1960 को दशकमा चाहिँ हैन 60को दशक पछाडि चाहिँ इहु ख्यङजे खेबालग्वा 함께 시작된 산업화는 हैन 수도관의 인구와 기능이 집중되어 결과를 가져왔다 भनेछ। 1960को त्यो जुन दशक पछाडि चाहिँ आर्थिक विकास सँगसँगै चाहिँ सँगै सुरु भएको चाहिँ के हो भन्दाखेरि औद्योगिकरण है, व्यवसाय जुन औद्योगिकरणले चाहिँ राजधानी परिसरको चाहिँ राजधानी क्षेत्रको चाहिँ जनसङ्ख्या र संस्थानहरू हैन, विभिन्न संस्थानहरू चाहिँ केन्द्रीकृत भएर है चाहिँ केन्द्रीकृत भएको त्यो कारणले चाहिँ नतिजाले चाहिँ के केन्द्रीकृत भएर चाहिँ हुँदै आयो भन्ने हो। नतिजा चाहिँ अब लिएर आयो भनेको चाहिँ सबै संस्थानहरूको चाहिँ केन्द्रीय कार्यालय, प्रधान कार्यालय, राजनीतिको चाहिँ केन्द्रीय कार्यालयहरू सबै कहाँ भयो त भन्दाखेरि सुदोगवानमा। अनि 많은 인구와 중요한 기능이 한 지역에 몰려 있기 때문에 빠르고 효율적으로 경제 개발을 하는데 도움이 되지만 한편으로 होइन 좁은 지역의 인구와 사업이 지나치게 집중되어 있어서 땅값이 상승 अनि 주택 부족, 교통난 अनि 환경오염과 같은 도시 문제가 많이 나타났다 भनेर चाहिँ भनेको छ। आँखा पनि अलिकति कमजोर कमजोर। यहाँनिर कस्तो भयो भने अब एकदम धेरै जनसङ्ख्याहरू होइन, 인구와 중요한 एकदम धेरै जनसङ्ख्या अनि महत्त्वपूर्ण चाहिँ संस्थानहरू चाहिँ एकै क्षेत्रमा होइन, कुन क्षेत्रमा भन्दाखेरि सुदोगवान, अब सौल थुकबेल्सी अनि त्यसको वरिपरिको त्यो ख्यङ्गिदोहरूमा चाहिँ एकदमै धेरै केन्द्रीकृत भएको कारणले चाहिँ एकदमै चाँडै होइन र कुशलतापूर्वक चाहिँ आर्थिक विकास मा चाहिँ सहयोग पुग्यो। सबै चाहिँ एकै ठाउँ भएपछि कुशल तरिकाले चाहिँ आर्थिक विकास चाहिँ भयो। अनि त्यो भए तापनि अर्कोतर्फ होइन हानफेन उरोनुन भनेको चाहिँ त्यसो त भयो, तर अर्कोतर्फ चाहिँ छोबुन छियगे भनेको चाहिँ एकदमै साँगुरो क्षेत्रमा चाहिँ जनसङ्ख्या अथवा चाहिँ व्यापार व्यवसायहरू चाहिँ एकदमै ज्यादा केन्द्रीकृत भएर चाहिँ के भन्छ ताङखाप साङसुङ भनेको चाहिँ अब काठमाडौँमा पनि के हो त भन्दाखेरि जमिनको चाहिँ मूल्य चाहिँ एकदमै आकाशिएको छ नि हो। त्यस्तै अहिले सहर बजार जुनसुकै ठाउँमा पनि जमिनको मूल्य चाहिँ एकदमै धेरै छ, तर गाउँतिर चाहिँ किन के भन्छ सहरको चाहिँ के भन्छ सहरको तुलनामा चाहिँ मूल्य कम छ त भन्दाखेरि अब त्यहाँनिर बस्न मान्छे चाहेको छैन, संस्थानहरू छैन, सुविधाको वस्तुहरू छैन है। त्यही तरिकाले चाहिँ यहाँ राजधानी परिसरमा कोरियामा पनि के भयो भन्दाखेरि जग्गाको मूल्य एकदमै धेरै भयो अनि बस्ने आवासको चाहिँ अभाव हुन थाल्यो। मान्छे सबै धेरै बसेपछि जति बिल्डिङ छ त्यतिमा अटेन। ख्योथोङनान भनेको चाहिँ अब गाडीहरू चाहिँ धेरै नपाउनु, अभाव हुनु होइन, सवारी साधनको अभाव हुनु। अनि वानगेन ओयम त हुने नै भइहाल्यो, वातावरण प्रदूषण जस्ता चाहिँ खाथुन थोसी मुन्जेगा मानि नाथाने त अब यस्तै खालको समस्याहरू चाहिँ एकदमै धेरै चाहिँ देखा पर्यो। जाउँ दुई नम्बरमा चाहिँ, दुई नम्बरमा के छ भन्दा सुदोगवाने ख्वानग्वाङ म्यङसोवा छुक्जेएनुन मुओसी सुल्का भनेको छ। अब कोरियाको चाहिँ अब सबैभन्दा मेन इम्पोर्टेन्ट टुरिस्ट डेस्टिनेसन नै यो के भन्छ सौल एरिया हो होइन। त्यही पनि अब सौल पनि राजधानी परिसर एरिया, अरू अरू ख्यङ्गिदोहरू पनि छ। अनि त्यहाँको चाहिँ के भन्छ ख्वाङग्वाङ म्यङसो भनेको चाहिँ अब पर्यटकीय चाहिँ प्रख्यात ठाउँहरू अथवा चाहिँ मेला महोत्सवहरू चाहिँ के के छ भनेर। अनि सुदोगवाने म्यङसोवा छुक्जे भनेको चाहिँ सुदोगवानको राजधानी क्षेत्रको चाहिँ महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू अथवा चाहिँ र चाहिँ छुक्जे भनेको चाहिँ महोत्सव मेलाहरू। अब यहाँनिर जाउँ। म्यङसो भनेको चाहिँ आरुन्दाउन ख्यङछिना युजक अनि थुक्सानमुल थुङ्गुरो युमङ हानुन छाङसो भनेको चाहिँ म्यङसो भनेको चाहिँ के हो रे भने ठाउँ मात्रै होइन, एकदमै राम्रो सिनरी भएको अनि ऐतिहासिक ठाउँ पनि, एकदमै राम्रो सिन पनि भएको अनि अर्को चाहिँ ऐतिहासिक ठाउँ पनि। अनि थुक्सानमुल भनेको चाहिँ विशेष खालको अब उत्पादनको वस्तुहरूद्वारा चाहिँ के को रूपमा चाहिँ के भएको भन्दाखेरि प्रसिद्ध भएको ठाउँ। अब यहाँनिर चाहिँ के के छ भन्दाखेरि सौल फिच्छोरोङ छुक्जे भनेको छ। 11 वलमा हुन्छ अरे, 11 भनेको नोभेम्बरमा है, नोभेम्बरमा अस्ति पनि भइसक्यो होला। अनि छङ्गेछन इल्तेएस भनेको चाहिँ छङ्केछन भनेको एउटा त्यो खोला छ सौलको हैन, त्यसको चाहिँ इल्थे भन्ने ठाउँमा चाहिँ आयोजना हुने चाहिँ थुङबुल छुक्जे। थुङबुल छुक्जे भनेको चाहिँ अस्ति त्यो लाइटनिङहरू हुन्छ नि एकदमै ठुल्ठुलो, यो ब्लास्ट गरेर चाहिँ आकाशमा राति लाइटहरूद्वारा चाहिँ यो बमहरू जस्तो पड्काएर चाहिँ गरिने छुक्जे तपाईहरुलाई थाहा छ। अनि सौल खरी येसुल छुक्जे भनेको चाहिँ अब खरी येसुल भनेको चाहिँ अब नेपालमा पनि सडक महोत्सवहरू हुन्थ्यो नि, हो त्यो सौलको चाहिँ सडक येसुल भनेको चाहिँ कला अनि कला संस्कृतिको चाहिँ छुक्जे, त्यो चाहिँ सडकमा हैन। अनि 한국 최대의 거리 예술 축제로 다양한 거리를 공연이 열림 भनेको चाहिँ अब कोरियाको चाहिँ हैन, यो पनि अब हामीले राजधानी परिसरको पढेको हुँदाखेरि सौलमा हुने हो यो हैन। कोरियाको चाहिँ सबैभन्दा ठुलो खरी छुक्जे भनेको चाहिँ अब सडक महोत्सवको रूपमा चाहिँ अब विभिन्न खिलखरीमा चाहिँ हैन, सौलको पनि एक ठाउँ मात्रै हैन, धेरैवटा चाहिँ यो खरीहरू भनेको चाहिँ बाटोहरूमा चाहिँ प्रदर्शनीहरू चाहिँ आयोजना गरिन्छ। अनि खोयाङ खुक्जे कोत फारामवे भनेको चाहिँ अब प्रदर्शनी, फारामवे भनेको चाहिँ फाकुरामवे भनेको चाहिँ प्रदर्शनी भन्ने हुन्छ हैन। खोयाङ भनेको चाहिँ माथि खोयाङ भन्ने अब यो ख्यङ्गिदोमै छ त्यो अन्तर्राष्ट्रिय चाहिँ फुल प्रदर्शनी, अब त्यहाँदेखि 4 देखि 5 महिनाभित्रमा हुन्छ अरे। मेन्यन फोमे भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ वसन्त ऋतुमा चाहिँ आयोजना गरिने, खुल्ला गरिने चाहिँ राष्ट्रभित्रको चाहिँ है कोरियाको चाहिँ सबैभन्दा ठुलो आकारको चाहिँ सबैभन्दा ठुलो परिणाममा चाहिँ या त सबैभन्दा धेरै फुलहरूको प्रदर्शनी हुने ठाउँ रे यो खोयाङ खुक्जे। अनि यति भइहाल्यो। अब यता चाहिँ छङवादे भनेको चाहिँ अब के हो त भन्दाखेरि राष्ट्रपति बस्ने भवन हैन, राष्ट्रपति कार्यालय। खुग्वे उइसामदाङ भनेको चाहिँ अब हाम्रो BIAC हल जस्तै कोरियाको चाहिँ संसद भवन हैन। हानगुके छङचिरुल थेप्यो कोत भनेको चाहिँ कोरियाको चाहिँ राजनीतिलाई चाहिँ अब राजनीतिलाई चाहिँ प्रमुख राजनीति गर्ने प्रमुख ठाउँहरू भनेको चाहिँ अब खुक्वे उयनमा चाहिँ संसदहरू हुन्छ, छङवादेमा राष्ट्रपति हुन्छ अनि प्रमुख ठाउँहरू। अनि ख्यम्बोगुङ भनेको चाहिँ के हो त भन्दाखेरि दरबार हैन। अनि हाङ्गुके थेप्यो चकिङ खुङग्वल भनेको चाहिँ कोरियाको चाहिँ प्रमुख चाहिँ दरबार। अनि म्यङदोङ थोङथेमुन अनि नामदेमुन साङअपवा सोफिङुल छुङसिमजी भनेको चाहिँ अब यो म्यङदोङ भन्ने ठाउँ, थोङथेमुन, नामदेमुनहरू चाहिँ साङअप भनेको चाहिँ अब सासानो त्यो व्यवसाय व्यापारहरू हुन्छ नि, पसलहरू, अनि चाहिँ सपिङ गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँहरू। अनि छङ्केछन भनेको चाहिँ सिमिन्दुरी स्विम्थ भनेको चाहिँ अब यो छङ्केछनमा चाहिँ के भन्छ भन्दा नागरिकहरू चाहिँ स्विम्थ भनेको चाहिँ अब आराम गर्ने ठाउँ। सौलमा अस्तव्यस्त सहरमा चाहिँ यसो खोला बगिरहेको हुन्छ, माछाहरू मजाले कुदिरहेको हुन्छ है, गार्डनहरू रोपेको छ फुलहरू हो त्यस्तै त्यस्तै। अनि थेवारो भनेको चाहिँ थेवारो मुनवा येसुल ए छुङसिमजी भनेको चाहिँ थेवारो भनेको चाहिँ अब रो भनेको चाहिँ बाटो, थेयाक्रो रहेछ, सरी थेयाक्रो चाहिँ मुनवा येसुल भनेको चाहिँ सांस्कृतिक कला तथा संस्कृतिलाई चाहिँ अब केन्द्रीकृत गरेर बनाएको। इथेवन भनेको थाहा छँदैछ। यहाँ चाहिँ छोगुकचक भनेको चाहिँ अब अन्तर्राष्ट्रिय भन्ने हुन्छ, इन्टरनेसनल। यो इथेवनमा चाहिँ धेरै विदेशीहरूको चाहिँ दोकानहरू छन् त, म कोरियामा छु जस्तै फिल नहुने होइन। अनि इगुकचक खोङ्गान भनेको चाहिँ अन्तर्राष्ट्रिय व्यापारहरू हुने ठाउँ होइन, अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, खानेकुरा, सबै कुरा व्यापार खानेकुरा भएको ठाउँहरू, संस्कृतिहरू पनि भएको ठाउँ। अनि खाफ्यङ आछिम खोयो सुमोगवन भनेको छ। अब यो चाहिँ आरुन्दाउन छङवन, यो खाफ्यन आछिम खोयो सुमोगवन भनेको चाहिँ यसको नाम हो। त्यो चाहिँ के भन्छ आरुन्दाउन छङवन भनेको चाहिँ एकदमै राम्रो बगैँचा, छङवन भनेको चाहिँ गार्डनहरू है। अनि खेजलबेल छुक्जे भनेको चाहिँ ऋतु अनुसार चाहिँ अब ऋतु अनुसार प्रत्येक ऋतुमा चाहिँ छुक्जे महोत्सवहरू चाहिँ हुन्छ अरे हैन। अनि खेप्यङ फुथी फ्रान्सु भनेको चाहिँ अब खेप्यङ फुथी फ्रान्सु भनेको चाहिँ के हो रे भन्दा आरुन्दाउन ख्यङची भनेको चाहिँ एकदमै राम्रो चाहिँ दृश्य भएको ठाउँ यो चाहिँ हैन। अनि थुरामा छल्याङजी भनेको चाहिँ ड्रामा पनि खिच्ने गरिन्छ अरे, छल्याङ भनेको चाहिँ छायाङ्कन गर्ने। अनि इन्छन चाइना टाउन भनेको इन्छन चाइना टाउन भनेको चाहिँ इन्छन चाइना टाउन भनेको छ 120년 넘게 와교 고유의 문화와 풍습을 간직한 곳 भनेको छ। यो भनेको चाहिँ 120 वर्षभन्दा बढी भएका वाग्यो भनेको चाहिँ अब चिनिया चाइनिज मान्छेहरूको चाहिँ चिनियाहरूको चाहिँ खोयुए भनेको चाहिँ खोयु भनेको चाहिँ मौलिक होइन, मौलिकताको चाहिँ के हो त भन्दाखेरि मुनुवा मौलिक एक वर्षभन्दा पुरानो चाइनिजहरूको चाहिँ मौलिक संस्कृतिको चाहिँ फुङसुप भनेको चाहिँ प्रथालाई चाहिँ राखिएको ठाउँ होइन। भनेपछि अब चाइनामा त त्यो छ कि छैन, अब कोरियामा चाहिँ त्यो रहेछ 120 वर्ष पुरानो चिनियाहरूको चाहिँ मौलिक संस्कृतिलाई चाहिँ मौलिक संस्कृति अथवा चाहिँ प्रथालाई चाहिँ राखिएको ठाउँ कहाँ भन्दा इन्छन चाइना टाउन। अनि सोङवलदोङ थोङवा माउल भनेको छ। अब सोङवनदोङ थोङवा माउल चाहिँ के हो छ भन्दाखेरि आगी छागिहान फ्यनवा थायाङहान छाकफुमी इन्नुन कोद भनेको चाहिँ छ। एकदमै राम्रोसँग चाहिँ यताउता गर्ने, आगी छागिहान भनेको चाहिँ एकदमै सुन्दर तरिकाले चाहिँ परिवर्तन हुने ठाउँ, सुन्दर भन्ने हुन्छ, राम्रो प्यारो होइन। अनि फ्यक्वा भनेको चाहिँ सुन्दर, फ्यक्वा भनेको चाहिँ त्यो जुन अगाडि पनि हामीले पढेको थियौँ त्यो भित्तामा चाहिँ एकदमै राम्रो त्यो पेन्टिङहरू ठुल्ठुलो ड्रइङहरू गरेको हुन्छ नि होइन, एकदमै सुन्दर पेन्टिङ गर्ने ठाउँ होइन। अनि चाहिँ थायाङहान छाकफुङ्गी हुनुहुन्छ भने चाहिँ विभिन्न अब वस्तुहरू व्यापारिक वस्तुहरू भएको चाहिँ ठाउँ, जस्तो ठमेलमा पनि अब विभिन्न त्यो सामानहरू पनि बेचिरहेको हुन्छ, चिनोहरू बेच्ने विदेशीहरूले लान्छ नि, हो त्यस्तै ठाउँहरू। अनि खाङवादो खेतबल भनेको छ। अब यो खेतबलहरू 5वटा विश्वमा छ, त्योहरूमा चाहिँ अब कोरियामा पनि छ भनेर हामीले पढिसकेका छौँ। अनि मेउ नलबुन खेतबल, खेतबल भनेको चाहिँ के हो त भन्दाखेरि कसरी चाहिँ बन्छ अरे भने मिलमुल र चाहिँ सलमुल भन्ने थियो नि, हामीले अगाडि पढेको थियो, मिलमुल र सलमुल। मिलमुल भनेको चाहिँ अब समुद्रको पानी चाहिँ महासागरको पानी चाहिँ जमिनतिर आउने, ठेलिँदै आउने, धकेलिँदै आउने होइन, समुद्रमा पानी धेरै हुनु, थोरै हुँदा चाहिँ फर्किँदै जान्छ, त्यो फर्किने उसलाई चाहिँ सलमुल भन्छ। अब त्यो फर्किने र आवत जावत गर्दाखेरि चाहिँ त्यो खाली समयमा चाहिँ एकदमै ठुलो फराकिलो ठाउँ बसेको हुन्छ होइन, लामो समयसम्म त्यहाँ त्यो ठाउँमा चाहिँ अब माछाहरू धेरै कुराहरू पाइन्छ होइन, समुद्रले ल्याएर आएको हुन्छ, फर्किँदाखेरि लाँदैन, अलिअलि पानी त भइहाल्छ, पुरा सुक्खा हुने होइन, दलदल ठाउँ होइन त्यस्तो। अनि छलसेगा मोइनुन कोत भनेको, छलसे भनेको चाहिँ एकदमै त्यो जस्तो हाम्रो, म चाहिँ धनकुटा राजारानीसँग बिलोङ गर्छु, राजारानीमा चाहिँ यो सारस भन्ने स्ट्रक भन्ने त्यो चरा चाहिँ साइबेरियाबाट उडेर आउँछ भन्थ्यो, जाडो महिनामा हुन्छ, फेरि गर्मी महिनामा फर्किन्छ। अनि काराङकुरुङ तपाईँहरूले सुन्नुभयो होला, काराङकुरुङ चाहिँ यो पानी हाँस हो, त्यो चाहिँ अब बसाइ सर्दै चाहिँ हिमालदेखि तराई, तराईदेखि हिमाल जाने गर्छ। त्यो काराङकुरुङ उडेको बेला चाहिँ काँक्रा रोप्दाखेरि एकदमै सफ्रिन्छ, या त काँक्रा रोप्ने सिजन हो भनेर भन्छ है। त्योहरू चाहिँ बसाइ सराइ गर्छ नि। त्यस्तै से भनेको के हो त भन्दाखेरि चराहरू, अनि छलसे भनेको चाहिँ अब बसाइ सर्ने होइन चराहरू चाहिँ यहाँ ठाउँमा आउँछ भनेको। अब धेरै चराहरू सर्बियामा पाउँछ, त्योहरू साइबेरियाबाट चाहिँ आवजावत गर्ने गर्छ। अब त्यहीहरू त्यस्तै चराहरू चाहिँ यहाँ पनि पाउँछ नि। अर्को चाहिँ खाङवा खोर्यो इन्साम भनेको चाहिँ अब खाङवा, त्यो खाङवा दो चाहिँ के हो त भन्दाखेरि पहिले खोर्यो सिधेमा चाहिँ एकदमै ठुलो व्यवसाय गर्ने ठाउँ हो नि त, विदेशीहरू आउँथ्यो। अनि खोर्यो चाहिँ अरबको चाहिँ व्यापारीहरूले चाहिँ खोरियालाई चाहिँ अब उनीहरूकै उल्थामा चाहिँ खोरिया खोरिया भनेर चाहिँ संसारभरिकोले अहिलेसम्म कोरिया भन्छ। अनि खाङवाको खोरिया इन्साम भनेको चाहिँ छुक्जे, त्यो चाहिँ 10 महिनामा लाग्छ अरे। अनि खोरिया इन्सामे भनेको चाहिँ अब खोरियो सिधेको भन्नु खोजेको, खोरियाको त्यो पालाको चाहिँ इन्सामको चाहिँ छन्थोङुल भनेको चाहिँ छन्थोङ भनेको चाहिँ परम्परागत है भन्ने बेलामा कस्तो मुख लाग्दैन। खोरियो सिधेको चाहिँ इन्सामको चाहिँ परम्परागत चाहिँ अब पहिल्यैदेखि त्यो खोरियो सिधेबाटै इन्साम चाहिँ भएको रहेछ। अब त्यही खालको नभेटे पनि लगभग त्यसलाई नै ओरिजिनललाई बचाइराखेको चाहिँ खोरियो चाहिँ। अनि खाङवा भनेको चाहिँ अब त्यही खाङवादोको चाहिँ इन्सामलाई चाहिँ सोझेरो हानकोत भनेको चाहिँ त्यसलाई चाहिँ अब विषयवस्तु बनाएर या त त्यसलाई चाहिँ व्यापार बनाएर चाहिँ बनाउने छुक्जे महोत्सव। अनि आन्सान खुख्यङ अप्नुन माउल भनेको चाहिँ अब आन्सानको यो खुख्यङ भनेको चाहिँ अगाडि पनि पढ्यो हैन। खुक भनेको चाहिँ अब राष्ट्रियता हैन, अनि राष्ट्रियता चाहिँ नभएको भनेको चाहिँ अब के हो त भन्दाखेरि यहाँ पढौँ। खुक्जकी सरो थारुन सारामदुरु थायाङहान मुनवारुल छोन्जुङाय 함께 살아가는 마을 भनेको चाहिँ यो के भन्छ, म यो विदेशी त चाहिँ कोरियन, यो चाहिँ रसियन, त्यो नभन्ने भनेको आनजानको चाहिँ त्यो ठाउँ हैन। खुक्जकी सरो भनेको चाहिँ राष्ट्रियता चाहिँ एक आपसमा चाहिँ फरक भएने मान्छेहरू चाहिँ विभिन्न संस्कृतिहरू, खुक्चक चाहिँ फरक फरक हो हैन, तर एक आपसको मान्छेहरू हैन, संस्कृति पनि फरक फरक भएको मान्छेहरू चाहिँ एक आपसमा के गर्ने भन्दाखेरि सम्मान गरेर चाहिँ एक आपसमा चाहिँ बाँच्ने ठाउँ। यो यसको बारेमा त एकछिनमा पढिन्छ। अब यहाँ हाङफ्यन योङमुनसान अनि ख्वानग्वाङ थान्सी भनेको चाहिँ अब ख्वानग्वाङ थान्सी भनेको चाहिँ अब घुम्ने ठाउँ भन्ने हो। अनि छायोन युयाङरिम भनेको चाहिँ यो मैले यो थेजनको चाहिँ छाङथेसान युयाङरिम भन्ने ठाउँ चाहिँ हालेको छु। यो युयाङरिम भनेको चाहिँ आर्टिफिसियल जङ्गल हो, जहाँ चाहिँ मान्छेहरू चाहिँ अब स्वास्थ्यको हिसाबले पनि घुम्न मनोरञ्जन सबै मिलाएर बनाएको जङ्गल है, त्यसको नाम हो। छायन भनेको चाहिँ प्राकृतिक, अब यो प्राकृतिक ठाउँ हो, त्यसलाई चाहिँ बनाएको। अनि सुवन वासङ यो छङ्जोले बनाएको तपाईँहरूलाई थाहा छ, सेगेमुनवा युसानमा पनि पर्छ यो। अनि इन्छन थोजागी छुक्चे भनेको चाहिँ इन्छनमा चाहिँ अर्को के मेला हुन्छ अरे भन्दा थोजागी भनेको सेरामिक्सहरू, यो भाँडाको बर्तनहरू जुन बनाउँछ त्यो 4 देखि 5 महिनामा चाहिँ हुन्छ अरे। इन्छन एच सेङसानथ्वेन भनेको चाहिँ इन्छनमा चाहिँ उत्पादन गरिएको थोजाकी भनेको चाहिँ त्यही भाँडाको माटोको भाँडाहरू चाहिँ छन्सेगे भनेको चाहिँ विश्वभरि चाहिँ नल्ली आल्लिगी हुए भनेको चाहिँ अब यो थोजागी चाहिँ फेमस कोरियाको इन्छनको हो। त्यो इन्छनमा बनेको त्यो थोजाकीलाई चाहिँ संसारभरि हैन चाहिँ फैलाउनुको लागि, विस्तार गर्नुको लागि चाहिँ गरिएको चाहिँ यो महोत्सव रे। अब आराथुमेन छुवायो जान्यो भने राम्रो हैन। थोसिम सोक हानोक माउल खिरुल खरफुल्कायो भनेको छ। थोसिम भनेको चाहिँ सहरभित्र हैन, सहरभित्रको चाहिँ भएको, सहरभित्र भएको चाहिँ हानोक माउल भनेको चाहिँ हानोक यो कोरियाको परम्परागत यस्तोलाई हानोक माउल भन्छ। त्यस्तो चाहिँ हानोक माउल खिरुल भनेको चाहिँ हानोक माउलको अब यो बाटोहरू चाहिँ हैन हिँडेर चाहिँ हिँडौँ भनेर चाहिँ सोधेको छ। हिँडौँ भन्दाखेरि अब यो पढ्दै पनि हिँडेकै जस्तो अनुभूति हुन्छ नि हैन। 북촌 한옥 마을은 경복궁과 창덕궁 사이에 있는 마을입니다 भनेको फुक्छोन भनेको चाहिँ अब यो पहिले चाहिँ अब कोरियाको मान्छेहरू चाहिँ कोरिया त एउटै थियो, उत्तर कोरिया र दक्षिण कोरिया पछाडि यो विश्वयुद्ध पछाडि पनि अब जापानले छोडिसकेपछि फेरि यिनीहरू आफै चाहिँ युद्ध गरेर चाहिँ आधा आधा बाँड्यो। त्यतिखेर कोरियाको उत्तर कोरियाको मान्छेहरू केही यता दक्षिण कोरियामा, केही दक्षिण कोरियाको मान्छेहरू माथि भएको छ। त्यस्तै चाहिँ त्यहाँको मान्छेहरू चाहिँ अब बसोबास गरेको ठाउँ हो यो हैन। त्यस्तो चाहिँ तल सौल के भन्छ बुसानमा पनि छ नामिनहरू उत्तर कोरियाको। त्यस्तै चाहिँ फुक्छोनमा हानोक माउल भनेको चाहिँ अब यो ठाउँको नाम हो हैन, त्यो ठाउँको नाम हो, यसको नाम फुक्छोन हानोक माउल चाहिँ ख्यम्बोगुङ भनेको चाहिँ एउटा दरबार तपाईँहरूलाई थाहा छ, छाङदगुङ भनेको पनि दरबार हैन, त्यो बिचमा चाहिँ भएको चाहिँ एउटा गाउँ हो अरे। अनि यी छियगुन येरोबुथ यो ऊ चाहिँ पहिलेदेखि नै छङ्केछनग्वा भनेको चाहिँ पहिलेदेखि नै छङ्केछन भनेको छङ्केछन न खोला र चाहिँ छोङ्रो ए भनेको चाहिँ छोङ्रो भन्ने ठाउँको चाहिँ विदोङ नेगरी भनेको छोङ्रो भन्ने ठाउँको चाहिँ विदोङ नेगरी भनेको चाहिँ चौबाटोको अर्थबाट चाहिँ फुक्छोन भनेर चाहिँ बोलाएको अरे। एउटा चाहिँ छङ्केछन अनि यो छोङ्रोको चाहिँ ऊबाट चाहिँ मिलाएर चाहिँ बनाएको नाम चाहिँ फुक्छोन भनेर चाहिँ भनिएको रे। अनि मानुन यक्साजक युजक वा मुनवाजे अनि मिसुल छार्योगा इन्नुन थोसिम सोके फाकमुलग्वान इरा फुलिनुन कोसिगिदो हादा भनेको चाहिँ छ। अब यसलाई चाहिँ एउटा चाहिँ माथि यो के भन्छ छङ्केछन र चाहिँ छोङ्रोको नेगरीबाट चाहिँ अब फुक्छोन भनेर चाहिँ बोलाइएको हो भनेर भन्यो। अनि अर्को चाहिँ मानुन यक्साजक भनेको चाहिँ एकदमै धेरै ऐतिहासिक स्थलहरू अथवा चाहिँ मुनवाजे भनेको सांस्कृतिक सम्पदाहरू। अनि मिन्सोक सार्यो भनेको चाहिँ अब लोक परम्परा, लोक भाकाको चाहिँ अब धेरै कुराहरू भएको हैन, सामग्रीहरू भएको भएर चाहिँ त्यो सहरभित्र पनि अब लोक संस्कृतिहरू पनि यहाँनिर चाहिँ जीवित भएको भन्ने अर्थमा चाहिँ हैन। अनि फाकमुलग्वान इरान फुल्लिनुन कोसिदो हान्दा भनेको चाहिँ अब यो चाहिँ सहरभित्रै छ, त्यो पनि कहाँ छ भन्दाखेरि ख्यङगोगुङ र छाङदगुङको बिचमा छ। अनि यहाँ चाहिँ एकदमै धेरै ऐतिहासिक स्थलहरू पनि छ, सांस्कृतिक सम्पदाहरू पनि छ, लोक संस्कृतिहरू पनि छ, लोकगीतहरू पनि अब जिउँदो बाँचिएको छ भनेर चाहिँ यसलाई चाहिँ फाकमुलग्वान भनेको चाहिँ म्युजियम भनेर पनि बोलाउने गरिन्छ, या त यो चाहिँ एउटा सहरभित्रको एउटा म्युजियम हो भनेर पनि चाहिँ भन्ने गरिन्छ अरे। एउटा ठाउँ हो तर म्युजियम त अब एउटा बिल्डिङभित्र हुन्छ हैन, तर सहरभित्रको चाहिँ एउटा म्युजियम पनि हो, किनभने यहाँ चाहिँ सांस्कृतिक सम्पदाहरू सबै चाहिँ जीवित छ भनेर चाहिँ अर्थमा। यी छियगेनुन भनेको यो क्षेत्रमा चाहिँ 1930 न्यनमा भनेको चाहिँ 1930 को न्यनमा चाहिँ छिउन खेर्याङ हानोक भनेको चाहिँ अब बनाएको चाहिँ यो 1930तिरै बनाएको भनेपछि चाहिँ यो जापानको अधीनमा थियो नि त हैन। जापानले चाहिँ 1910मा चाहिँ आफ्नो अधीनमा लियो, 1945मा मात्रै अगस्त 15मा मात्रै छोडेको, अनि 1930मा चाहिँ यो बनाएको यो बिल्डिङहरू चाहिँ लगभग 900वटा भन्दा बढी छे भनेको चाहिँ घरको धुरीहरू, घरको सङ्ख्यालाई गन्दाखेरि चाहिँ छे भन्छ नि त यस्तो धुरीवाला घरहरूलाई चाहिँ। अनि मिल्छ फेदा भनेको चाहिँ यो जति छ भन्नु खोजेको घर चाहिँ सँग सम्बन्धित छ या त सम्बन्ध छ, 900वटा घरसँग चाहिँ यो चाहिँ सम्बन्धित छ। अनि 1906 न्यनमा चाहिँ होचक छार्यो तारुम्यन भनेको, होचक भनेको चाहिँ अब यो पारिवारिक परिचय भन्ने छ होचक भन्ने होइन, तर यसलाई चाहिँ वंशावली भन्दा हुन्छ है। नेपालमा पनि गोपाल वंशावली, महिषपाल होइन, त्यस्तै त्यस्तै छ नि त। यो 1906 को चाहिँ वंशावलीको डाटालाई हेऱ्यो भने या त वंशावली डाटा अनुसार चाहिँ फुक्छोन हुन् भनेको चाहिँ फुक्छोन भन्ने ठाउँ चाहिँ याङबान, यो फुक्छोन भन्ने ठाउँ चाहिँ यो फुक्छोन हो नि त। अनि त्यहाँ चाहिँ याङबान भनेको चाहिँ अघि मैले माथि चाहिँ फुक्छोन भनेर चाहिँ अलिकति गलत विश्लेषण गरेँ है, त्यसमा चाहिँ माफी माग्न चाहेँ। अनि फुक्छोन भन्ने ठाउँ चाहिँ के हो रे भन्दाखेरि याङबान भनेको चाहिँ एकदमै धनी मान्छेहरू त्यो बेला 1966 को चाहिँ अब त्यो बेलाको धनी मान्छेहरू अथवा चाहिँ ख्वान्र्योदुल भनेको चाहिँ सरकारी कर्मचारीहरू, ब्युरोक्रेट्सहरू होइन, सरकारी कर्मचारीहरूको घरहरू चाहिँ हो अरे होइन। छियगियताको हन्दा भनेको चाहिँ छिबी छुङसिमुल भनेको चाहिँ अब यो कसको घर रे भन्दाखेरि 1906 को त्यो वंशावलीलाई हेर्दा, त्यो पारिवारिक सम्बन्धलाई हेर्दा चाहिँ एकदमै धनी, त्यो बेलाको धनी अथवा चाहिँ कर्मचारीहरूको घरहरू अब त्यसैलाई चाहिँ बनाएर चाहिँ अहिलेसम्म चाहिँ राखिएको चाहिँ यो क्षेत्र हो रे। अब चाहिँ यहाँनिर अर्कोमा जाउँ, छुयो नेयोङछङलीमा चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूमा चाहिँ के भन्छ, सुदोगने मुसुप अत हल्का भनेको चाहिँ कस्तो छ। अब यो अघि नै हामीले हेरिहाल्यौँ, यो कुन चाहिँ कोरियाको चाहिँ सुदो भनेको चाहिँ को हो त भन्दा सोल। सोल चाहिँ कोरियाको सुदो राजधानी, त्यो चाहिँ राजनैतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा अनि ऐतिहासिक रूपको चाहिँ इतिहास सबैको चाहिँ के हो भन्दा केन्द्र हो। अनि हानगुक छङछे इन्गुगा भनेको कोरियाको सम्पूर्ण जनसङ्ख्याको चाहिँ 1/5 छङदोगा सौले सालको इत्ता भनेको चाहिँ लगभग कति छ भन्दा 1 करोड छ भन्ने हो हैन। अनि उन हानगुके नौगे दो, नौवटा चाहिँ के छ भन्दा दो छ। त्यो मध्येमा हामीले के पढ्यौँ भन्दाखेरि सुदोगवनको बारेमा पढ्दै गर्दा चाहिँ ख्यङ्गिदो चाहिँ कोरियाको 9वटा प्रान्तहरू मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको। अनि त्यहाँ चाहिँ के भन्छ, नोङ्गप भनेको चाहिँ अब कृषि व्यवसाय, खोङ्गप भनेको औद्योगिक व्यवसाय औद्योगिक हैन। छुक्सान भनेको चाहिँ अब साना तथा मझौला भन्ने पनि भयो, या त लाइभ स्टकहरूको कुरा, अनि माछा पालन आदिको रूपमा चाहिँ अब समान रूपमा चाहिँ विकास भएको छ, समान रूपमा। अनि इन्छन चाहिँ कोरियाको चाहिँ दोस्रो ठुलो बन्दरगाह हो हैन। अनि सबैभन्दा ठुलो चाहिँ के भन्छ खुक्जे खोङवान हो हैन, खुक्जे इन्छन खुक्जे खोङवान। अनि 수도관은 관광 명소 भनेको चाहिँ अब 명소 भनेको अघि नै भनियो, एउटा राम्रो दृश्य भएको हो, ऐतिहासिक स्थल पनि, अनि कुनै पनि विशेष सामग्रीहरू बन्ने वस्तु उत्पादन गर्ने त्यो महत्त्वपूर्ण ठाउँ हैन। वा छुक्जे भनेको चाहिँ महोत्सव मेलाहरू चाहिँ के के छ। अब मिल्यो भने गोलो, थुलिमियन भनेको चाहिँ गल्ती भयो भने चाहिँ एक्स हैन। सौलको चाहिँ छङवादे भनेको चाहिँ अब राष्ट्रपति कार्यालय, अनि खुगवे उइसादाङ भनेको चाहिँ अब भन्ने बेलामा ट्याक्कै आउँदैन यो अहिले पढ्दै गरेको नेपालको बिआइसी हल छ, त्यस्तै संसद भवन हैन। कोरियाको चाहिँ इतिहासको चाहिँ प्रमुख ठाउँहरू हो, ऐतिहासिक प्रमुख ठाउँ। यो इतिहाससँग जोडिएको छ त छैन नि, छङ्जीसँग जोडिएको हो, त्यसैले यो चाहिँ एक्स भयो। अनि सुवने इत्नु सुवन वासङ भनेको चाहिँ सुवनमा भएको सुवन वासङ सेगे मुनुवानु युसाने हाना इदा भनेको चाहिँ सेगे मुनुवा युसानमा चाहिँ हाना हो नि त, यो सुवनमा भएको भनेको त्यो भनेको गोलो राइट भयो हैन। अनि इन्छने खाङवादो भनेको चाहिँ इन्छनको चाहिँ खाङवादो खेतबल भनेको चाहिँ खाङवादो खेतबल, यो खाङवादो चाहिँ अब कहाँ छ भन्दाखेरि इन्छनमा छ। अनि खेतबल भनेको तपाईहरुलाई सबै थाहा भइसकेको छ। अनि ख्युमो भनेको चाहिँ आकार अथवा चाहिँ आरुन्दाउन छाराङानुन कोसुरो भनेको चाहिँ एकदमै आकार पनि ठुलो अनि एकदमै राम्रो हैन। छाराङानु भनेको चाहिँ गर्व गर्ने, प्राउड गर्ने चाहिँ ठाउँद्वारा चाहिँ छलसे दुरी मानी मोइनुन कोचिगदो हान्दा भनेको चाहिँ छ। एकदमै ठुलो चाहिँ के भन्छ चराहरू चाहिँ के भन्छ वासस्थान गर्ने ठाउँ हो भनेको चाहिँ इमिग्रेन्ट्स बर्डहरू, त्यो भनेको चाहिँ बसाइसराई गर्ने चराचुरुङ्गीहरू चाहिँ एकदमै धेरै पाउँछ भनेको त्यो हो त भन्दाखेरि हो नि हैन। अनि मोइनुन कोसीको हान्दा भनेको छ। अब इयागी नानुगीमा हेरौँ, खरस सौल यहेङ हेफोल्का भनेको चाहिँ सौल चाहिँ हिँडेर चाहिँ अब सौल यहाँनिर छ हैन। यो सौलको चाहिँ यो थुल्लेखिल, थुल्लेखिल भनेको चाहिँ अब पदयात्रा, पदमार्ग भनेको छ कोरियाको सौलको चाहिँ पदमार्ग। अब यहाँनिर थेजनको पदमार्ग जुन पहाडै पहाड छ त्यो चाहिँ जम्मा 33 किलोमिटर छ अरे हैन। जम्मा कति किलोमिटर छ त भन्दा 33 किलोमिटर छ। अब यो सौलको चाहिँ कति छ हेरौँ है। अनि सौल थुथिरिमखिल भनेको चाहिँ अब सौलको चाहिँ थुथिरिमखिल त्यो नाम हो। अनि सौल थुथिरिमखिल हुन् भनेको चाहिँ सौलको चाहिँ थुथिरिमखिल चाहिँ के भन्छ सौले आरुन्दाउन सेङथे भनेको चाहिँ छ। सौलको चाहिँ आरुन्दाउन भनेको चाहिँ सुन्दर हैन। सेङथे भनेको चाहिँ इकोलोजी भनेको चाहिँ पारिस्थितिक प्रणाली। पारिस्थितिक प्रणाली चाहिँ के हो भन्दाखेरि अब जीवनयापन गर्दाखेरि चाहिँ अब के भन्छ पानीमा चाहिँ पानीलाई के चाहिन्छ भन्दाखेरि अब एकदमै पहाडहरू पनि चाहियो पानी पलाउनुको लागि, बोट बिरुवा पनि चाहियो, हरियो कुराहरू त चाहियो। अनि पानीमा चाहिँ के हुन्छ भन्दाखेरि माछाहरू हुन्छ, के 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 हुन्छ। माछा चाहिँ कसले खान्छ भन्दाखेरि मान्छेहरूले पनि खान्छ होइन। त्यस्तै इकोलोजी सिस्टम त्यस्तै भन्नु खोजेको। स्याङसानी सालको इत्नुन साङथे भनेको चाहिँ स्याङमुल भनेको चाहिँ अब जीव जनावरहरू या त क्रिएचरहरू चाहिँ जीवित भएको अवस्थालाई चाहिँ के भन्छ स्याङथे होइन। आरुन्दाउन स्याङथे भने अब यक्षा इतिहास, मुनुवा संस्कृति आदि चाहिँ छनछनी खरुम्यन्स नुकीगो फ्यौगो छेमहाल्सु इद्नुन थोबो छुङसिम्यु खिरिदा भनेको चाहिँ अब सौलको यो थुथुरिम खिल चाहिँ के भन्छ भने सौलको चाहिँ एकदमै सुन्दर चाहिँ पारिस्थितिक प्रणाली अनि अर्को चाहिँ इतिहास संस्कृति आदिलाई चाहिँ राम्रोसँग चाहिँ हिँड्दै होइन छनछनी भनेको चाहिँ बिस्तारै खरुम्यन्छ भनेको चाहिँ बिस्तारै हिँडेर चाहिँ अनुभूति गर्दै, अनि त्यहाँ हिँडेर चाहिँ के अनुभूति मात्रै गर्ने भन्दा सिक्ने अनि अनुभव पनि गर्न सकिने। थोबो भनेको चाहिँ पैदल यात्रा को चाहिँ छुङसिम भनेको चाहिँ पैदल यात्रामा चाहिँ केन्द्रीकृत रहने चाहिँ के हो भन्दाखेरि बाटो या त पैदल यात्रा चाहिँ गर्ने बाटो हो।
अनि थोसिम एस भनेको चाहिँ थोसिम अघि पनि आयो, सहरभित्र चाहिँ छायने नुकिम। अब सहरभित्र चाहिँ प्राकृतिक कुरालाई चाहिँ अनुभूति गर्न सकिन्छ त? सकिँदैन नि। सहरभित्र कङ्क्रिटको चाहिँ के हो जङ्गल भन्छ नि, तर अब प्राकृतिक जङ्गल त होइन। अनि सहरभित्र चाहिँ छायन ए नुकिमग्वा 여유를 만끽할 수 있는 곳으로 인기가 높다 भनेको छ। अब यो कुन ठाउँ भन्दाखेरि सौल थुथिरिम खिल चाहिँ के हो रे भन्दा सहरभित्र चाहिँ प्रकृतिलाई चाहिँ नुल्लिम भनेको चाहिँ प्रकृतिसँग चाहिँ मनोरञ्जन गर्ने अथवा चाहिँ ययु भनेको चाहिँ पिकनिकलाई चाहिँ पिकनिक गर्ने चाहिँ मानकी हाल भनेको चाहिँ मानकी हादा भनेको चाहिँ के हो त भन्दाखेरि मजा लिने होइन। प्रकृतिलाई चाहिँ प्रकृतिसँग चाहिँ के भन्छ रमाउने, प्रकृतिसँग रमाउने अथवा चाहिँ पिकनिकमा चाहिँ के भन्छ पिकनिकको चाहिँ आनन्द लिनु, मजा लिन सक्ने चाहिँ ठाउँको रूपमा चाहिँ एकदमै प्रख्यात चाहिँ जमाइरहेको छ अरे। सौल थुथुरेम खिल भनेको छ। सौल थुथुरेम खिल चाहिँ के हो अरे भन्दा सौल थुल्ले खिल भनेको चाहिँ अब यो थुथुरेम खिल अर्कै भयो, अनि सौल थुल्ले खिल भनेको चाहिँ सौलको चाहिँ ट्रेकिङ मार्ग होइन, ठुलो ट्रेकिङ मार्ग भन्दा चाहिँ त्यो भन्दा बाहेकको चाहिँ बाटोहरू होइन, त्यो बाहेकको बाटो चाहिँ अब यहाँनिर हान्याङ थुङसङ खिल भनेको अब यो पनि बाटोकै नाम, यो पनि बाटैकै नाम, अनि यो पनि बाटैको नाम, यो बाटैको नाम। अब यो हानगाङ र चाहिँ छिछन खिल भनेको चाहिँ एउटै रहेछ, त्यो बाटो चाहिँ खुबुन भनेको चाहिँ छुट्याइएको छ होइन। सौल थुथुरिम खिल चाहिँ के के भनेर छुट्याइएको छ अरे भन्दाखेरि सौल थुल्ले खिल, सौल थुल्ले खिल भनेको एकदमै ठुलो यो बाटो हुन्छ होइन, लामो डिस्टेन्सको, त्यो सँग अथवा चाहिँ त्यो बाहेकको होइन योसँग चाहिँ छुट्याइएको छ। अनि सौल थुल्ले खिल चाहिँ जम्मा कति छ अरे भन्दा 157 किलोमिटर। यहाँ थेजनको चाहिँ 33 किलोमिटर, सौलको चाहिँ एकदमै ठुलो रहेछ, 157 किलोमिटरको मोदु खतको होइन, सबै चाहिँ हिँडेर चाहिँ 28वटा चाहिँ सुथेमपुरुल भनेको चाहिँ स्ट्याम्पुरुल मौम्यन सौल सिजाङ इरुमी छकिन सौल थुल्ले खिल वान्जु इन्जुङ सहर दो फादुल सुइत्ता भनेको छ। अब यो थुल्ले खिल अघि नै भने, थुल्ले खिल चाहिँ सबै जोडेर बनेको ठाउँ हो है। सबै कतिवटा पदमार्गहरू हुन्छ, तर त्यो सबै सौलभित्रको चाहिँ सबै पदमार्गहरू जोडेर चाहिँ बनिएकोलाई चाहिँ थुल्ले खिल भन्छ। त्यो चाहिँ एकदमै ठुलो हुन्छ, बृहत। अनि सौल थुथुरिम खिल चाहिँ अब त्यो भित्रै पर्छ होइन, सौल थुथुरिम खिल चाहिँ त्यो भित्रै पर्छ। अब त्यस्तो चाहिँ कतिवटा छ भन्दा यति धेरै छ होइन, त्योभन्दा पनि जम्मा कतिवटा छ अरे 28वटा छ अरे होइन। जम्मा 157 कोमा त्यो मध्येमा सौल थुथुरिम खिल पनि एउटा हो, तर त्यो सबैमा चाहिँ कुन पर्छ भन्दा थुल्ले खिलभित्र नै त्यो सौल थुल्ले खिल त्यो भित्र पर्छ। 157 किलोमिटर छ, त्यो सबै हिँडेर चाहिँ 28वटा चाहिँ स्ट्याम्पहरू चाहिँ भेला बनाएर, जस्तो एउटा थुल्ले खिलमा हिँड्यो भने त्यहाँको स्ट्याम्प पाइन्छ या त स्टिकर पाइन्छ, अर्कोमा पायो भने अर्कोको पनि स्टिकर पाइन्छ, सबैकोमा त्यो आफैले लिने। अनि 28वटा चाहिँ जम्मा त्यो ट्रेकिङ के भन्छ ट्रेकिङ गर्ने ठाउँहरू छ। यो थुल्ले खिल भनेको चाहिँ ट्रेकिङ हो। अनि यो अब खिल भनेको चाहिँ त्यो बाटो सानो त्यो पदमार्गहरू चाहिँ के गर्यो भने भन्दाखेरि 28वटै चाहिँ भेला पार्यो भने सौल सिजाङ भनेको चाहिँ सौलको चाहिँ महानगरपालिकाको चाहिँ सौल महानगरपालिकाको चाहिँ मेयरको चाहिँ नाम लेखिएको चाहिँ सौल थुल्लेखिल वन्जु इन्जुङस भनेको चाहिँ सौलको चाहिँ ट्रेकिङ यात्रा चाहिँ पुरा वान्जु भनेको चाहिँ पुरा गरेको चाहिँ प्रमाणपत्र पनि प्राप्त गर्न सकिन्छ। नुरिछिप भनेको चाहिँ अब यो होम पेज कहाँनिर गएर हेर्ने भने gilgil.seoul.go.koreaमा गएर चाहिँ त्यो पाउन सकिन्छ। यदि तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने एक दिनमा एउटा ट्रेकिङ पुरा गर्ने, एक दिनमा अर्को, एक दिनमा अर्को गरेर चाहिँ तपाईँहरूले पनि यो लिन सक्नुहुन्छ है। अनि यहाँनिर जाउँ, 서울은 걸어서 여행한다면 어디는 के भन्छ 서울은 걸어서 여행한다면 어디를 가보고 싶는지 그 이유는 뭐인지 이야기해 봅시다 भनेको छ। सौलमा चाहिँ तपाईँ हिँडेर चाहिँ भ्रमण गर्न चाहनुहुन्छ भने चाहिँ कहाँ जान चाहिँ चाहनुहुन्छ अनि त्यसको कारण चाहिँ के हो भनेर सोधेको छ। अनि सौल बाहेक चाहिँ 수도권의 다른 곳으로 여행한다고 싶으면 그곳에 대해 이야기하기도 좋습니다 भनेको चाहिँ छ। सोल बाहेक पनि हैन, सुदोगवानको चाहिँ अरू ठाउँ, राजधानी क्षेत्रको चाहिँ अरू ठाउँमा पनि भ्रमण गर्न चाहनुहुन्छ भने चाहिँ त्यो ठाउँको बारेमा पनि कुरा गरी हेर्नु भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर भनेछ। र यति भन्दै आजको च्याप्टरलाई चाहिँ यहीँ बिट मार्दै मलाई चाहिँ निरन्तर रूपमा अब तपाईहरुले यो च्याप्टर सबै पढिसकेपछि अब यो युट्युब च्यानलमा लगभग लगभग आउनुहुन्न होला, तर म चाहिँ अब नियमित कोरियाको विषयमा पनि अब जानकारीहरू पनि दिने चाहिँ उद्देश्य र जमर्को अनि एउटा धारणा, एउटा विचार, उद्देश्य लिएको छु। त्यसैले चाहिँ सधैँभरि प्रत्येक भिडियो हाल्न बित्तिकै चाहिँ हेरिदिनु होला है, साथीहरूलाई पनि रिकमेन्ड गरिदिनु होला, तपाईँको आफ्नै साथीहरू ब्याचीहरूलाई पनि र अब पछाडि पढ्ने साथीहरूलाई पनि मैले यो ठाउँमा पढेँ, अलिअलि सहयोग भयो, जे जस्तो भए पनि भनेर चाहिँ रिकमेन्ड अवश्य पनि गरिदिनु होला। तपाईँको दिन शुभसँग बितोस्। हवस् त, नमस्ते।